नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा म फेरि नि उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, लामो पर्खाइपछि अब बन्दीपुर केबलले आफ्नो वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको आइपिओको बाँडफाँड तय गर्ने भएको छ। आज हामी Bandipur Cable Car and Tourism लिमिटेडको आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि भोलि बाँडफाँड मिति तय भएको छ, त्यसको बारेमा कुराकानी गर्नेछौँ। अब यस कम्पनीको आइपिओमा आवेदन दिएको मध्ये कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले हात पार्ने भएका छन् भने कतिजनाको हात खाली रहनेछन् भनेर सम्पूर्ण जानकारी हामीले यस भिडियोमा लिनेछौँ। कृपया मेरो भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। Bandipur Cable Car and Tourism लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट कुल जारी पुँजीको 20.7067% दरले हुन आउने 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो। यस बन्दीपुर केबल कार कम्पनीले आइपिओ निष्कासन गर्न पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट विदेशी रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि कुल 5,29,400 किता आइपिओ श्रावण 4 गतेदेखि तपाईँको साउन 9 गतेसम्म आवेदन दिनलाई जारी गरेको थियो, जसको बाँडफाँड भोलि सोमबार भदौ 2 गते हुनेछ। यो Bandipur Cable Car and Tourism Limited एउटा होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा Nepal SBI Merchant Banking Limited रहेको छ। यस company Bandipur Cable Car and Tourism लिमिटेडको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको तर्फबाट आवेदन दिने 61,362 जनाले दिएको थियो भने यस कम्पनीको आइपिओ मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिनेछ। यस कम्पनीको गोला प्रथाद्वारा बाँडफाँड गर्दा आइपिओ 10 किताका दरले 52,940 जनालाई आइपिओ पाउनेछन् भने बाँकी रहेका 9,422 जना लगानीकर्ताहरूको हात भने खाली रहनेछ। साथीहरू, अब तपाईँहरूलाई Bandipur Cable Car and Tourism लिमिटेडको कम्पनीको आइपिओ 10 किता पाउनको लागि भाग्यमा नै भर पर्नुपर्ने हुन्छ अथवा 52,940 जनाभित्र पर्नुभयो भने तपाईँहरूलाई यस कम्पनीको आइपिओ पाउन सक्नुहुनेछ। तो हस् साथीहरू, यो थियो जानकारी तपाईँको Bandipur Cable Car and Tourism लिमिटेडको आइपिओको, जुन कि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि भोलि सोमबार भदौ 2 गते बाँडफाँड गरिनेछ। यो तपाईँ जानकारी पाउनुभयो मेरो भिडियो मार्फत। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको बारेमा जानकारी लिएर फेरि पछि उपस्थित हुने नै छु। मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।